नाच्न मन पर्छ पर्दैन, डोकामुनि लुक्न मन पर्छ पर्दैन? भन त के के मन पर्छ अरू? गीत गाउन आउँछ आउँदैन तिमीलाई? गीत गाउन आउँछ?
ढोकामुनि त आजै लुक्यो सर।
उसलाई चाहिँ कसैले तिमी अमेरिकन हो भनेर भन्यो भने उसलाई चाहिँ अलिकति दुःख लाग्छ,
अप्ठ्यारो दुःख भन्दा त्यसलाई सिधै झपेट्न जान्छ त अघि नै त भनेको थिएँ मैले। यसको जन्म नै यस्तै हो, अहिले भएको होइन, जन्म नै यस्तै हो। तर अब बच्चा आफ्नो कोखीको घाँडो जस्तो भए पनि जन्मिसकेर हेर्दा नराम्रो लाग्यो, दिन दिन काखा कोला हाल्न आफ्नो बच्चा कसले कहाँ दिन सक्छ र है, आत्मा खान्छ।
त्यो अमेरिकाबाट ल्याएको कि भनेर भन्नुहोस् भन्नुहुन्न।
अब भन्न त भन्छ, तर हामी अब त्यस्तै भन्दैनौँ, अब घरकै हो भन्छ।
केही भन्दैनन्, कसको भाइ हो भनेर आफ्नो भाइ हो भन्छ।
Umang TV, a bunch of entertainment. नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिरन गिरी। म काठमाडौँबाट धेरै टाढा बाँसगढी नगरपालिका पर्ने माछागढको दुर्गाफाटा भन्ने गाउँमा छु र यहाँ आइरहँदाखेरि एकजना भाइ छन् जो साँच्चीकै अलिकति देखिँदा चाहिँ नेपाली समाजमा देखिने दृश्यभन्दा अलिकति फरक देखिन्छन्। उनको लुक्स भन्ने पर्दा चाहिँ अमेरिकन लुक्स छ। तपाईँले देखिसके पछाडि पक्कै पनि तपाईँलाई पनि अचम्म लाग्न सक्छ। म धेरै ढिलो गर्न चाहन्न, कार्यक्रममा म स्वागत गर्न चाहन्छु। उहाँको मम्मी पनि हुनुहुन्छ र भाइ पनि मसँग हुनुहुन्छ। म दुवैजनासँग मिठो कुराकानी गर्नेछु। यो भिडियो तपाईँले लास्टमा हेरिदिनु होला र यो भिडियोलाई सबै ठाउँमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ र भाइको समस्याको कुराहरू पनि केही कुराकानी गर्नेछौँ। भाइले अलिकति आँखा चाहिँ अलिकति कम कम देख्छन्, तर हेर्दाखेरि चाहिँ पुरा टिट्टु अमेरिकन लुक्समा छ र अमेरिकाबाट चाहिँ भाइलाई लिन भनेर पनि आउनु भएको थियो केही मान्छेहरू, र केही मान्छेहरू लिन भनेर आउनु भएको थियो, तर उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ दिन मान्नु भएन, किनकि आफ्नो सन्तान भनेको साह्रै प्यारो लाग्छ। हुनुहुन्छ, म कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। स्वागत छ आन्टी हजुरलाई।
हजुर स्वागत छ,
बाबु तिमीलाई पनि के छ? नमस्कार है।
नमस्कार।
नमस्कार।
के छ बाबु, तिमी त एकदमै कुदिरहेको थियौ, कहाँ जान लाग्थ्यो तिमी भन त?
भाग्न भन्नु
भाग्न।
लैदिनुहुन्छ भनेर भाग्न गएको थियो।
भनेपछि कोही मान्छे नयाँ मान्छे आयो भने चाहिँ मलाई चाहिँ लिएर जानुहुन्छ भन्ने डर अझै पनि छ होइन? अब मम्मीसँग कुराकानी गर्न चाहन्छु। बाबुको अब यो बच्चीदेखि यस्तो हो कि पछि बाबुले यस्तो भएको?
बाबुको बचपन नै जन्म नै यस्तै हो सर, यसको जन्म नै यस्तै हो, अहिले भएको होइन, जन्म नै यस्तै हो।
भनेपछि अलिकति लुक्स अलिकति फरक छ बाबु को साथीहरूको, अब अलिकति होइन देख्ने हेराइ चाहिँ अलिकति फरक छ। अब उसको चेहरादेखि लिएर उसको छाला पनि अलिकति फरक छ होइन?
फरक छ, अलिकति भन्दा पनि धेरै फरक छ त।
धेरै फरक छ। तपाईँलाई कस्तो लाग्यो जन्मँदाखेरि बाबु यस्तो जन्मिँदाखेरि चाहिँ यो कसरी भएको होला?
अब मलाई पनि त नराम्रै लाग्यो सर। अब यत्र यत्र केटाकेटी यस्तै हामी जस्तै जन्मदाखेरि यसलाई अब यो हुँदाखेरि अब मलाई पनि खासै हेर्दाखेरि झ्याप्पै हेर्दाखेरि त नराम्रै लाग्यो। तर अब बच्चा आफ्नो कोखीको घाँडो जस्तो भए पनि जन्मिसकेर हेर्दा नराम्रो लाग्यो, दिन दिन काखा कोला हाल्न आफ्नो बच्चा कसले कहाँ दिन सक्छ र है, आत्मा खान्छ। त्यही भएर हुनु त भन्नुभएको थियो, अब सरहरू उतादेखि आउनुभएको थियो, दिन सक्नुहुन्छ भने दिनु भन्नुहुन्थ्यो, मलाई अब दिने मन लागेन सर, त्यही भएर
भनेपछि बाहिरबाट आउनु भएको थियो, हजुरलाई चाहिँ बाबुलाई चाहिँ लग्छु भनेर भन्नुभएको थियो, तब तपाईँले दिनु भएन।
नै मैले दिएन। अब साउना महिना जन्म्या हो, भदौवा महिना लग्छु भन्नुभयो, त्यतिखेर अब आफ्नो पनि अब कोखीको घाँडो पनि भयो, आफ्नो पनि अब यस्तो अब दुधको पिराहरू पनि हुने भयो, त्यतिखेर मैले दिन सक्दिनँ भनेर सर त्यतिखेर त हो। तर अहिलेसम्म अब यसको सेवा सुविधा यता त्यता अब खासै अब केही सरकार संस्था आउनु त अब आएछ, हामी दलित पनि हो, हाम्रो अब दलित पनि छौँ र हामी गरिब गुर्बा पनि छौँ। अब यत्र केटाकेटी छन्, छ छ भाइ बिना आखिरी अब यस्तै अन्धा भयौँ, पढाइ थिएन लेखाइ थिएन, अब यस्तो सेवा साधन छ, बच्चा नजन्माउने भन्ने हामीलाई त्यो पनि थाहा भएन। अनि अन्धा अनपढ मान्छे भएर अहिलेसम्म बच्चा जन्मायो, आखिरी जन्माउँदा यस्तो भयो, भएपछि आफ्नो कोखीको बच्चा कसले अब नराम्रो सोध्छ र हो कि जस्तो भए पनि। अनि
भनेपछि अब हजुरको अरू अरू छोरा पनि हुनुहुन्छ, यहीँ हामीसँग हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? बोलाउन सक्नुहुन्छ एकछिन?
छ यो छोरो छ, सानो छोरो छ,
ल बोलाउनुहोस् न त। ल दर्शक पनि उहाँहरूको अरू छोरा चाहिँ हजुर
यसको अब आउनु आछ सर, अर्को दलितको लागि सेवा सुविधा सरकारले दिएको छ, संस्थाले दिएको छ। अब यसको लागि अब आँखा कमजोरी छ, यत्र छ छ भाइ बहिनी छोराछोरी अब तराईको ठाउँ छ, भर्खर आएको नयाँ मान्छे हो, हामी आएको धेरै भएको छैन, 9-10 वर्ष भयो।
अनि पहिला हाम्रो पहाड घर हो जाजरकोट, हाम्रो पहाड जाजरकोट पर्छ, हाम्रो जिल्ला जाजरकोट पर्छ।
पहिला कहाँबाट आउनुभएको हजुर? बाबु चाहिँ यहाँ आएर यहाँबाट यहीँ आएर जन्मेको?
जुङ्गा थापा चौडा 9 उहाँ पनि 9 पर्छ, जुङ्गा थापा चौडा वडा नम्बर 9 पर्छ, उहाँ पनि 9 हो, यहाँ पनि अहिले म 9मा छु।
बाबु चाहिँ यहाँ आएर जन्मेको होइन?
बाबु त आएको 3 वर्षपछि जन्मिया हो।
तपाईँको अरू छोराहरूलाई पनि एकचोटि हामीले चाहिँ हेर्न चाहन्छौँ। छोराहरू मात्रै हुनुहुन्छ कि छोरी पनि हुनुहुन्छ सब परिवारमा?
छोरी मेरो 2टा छोरी छ, यसोमा 4टा छोरा छन्।
बोलाइदिनुहोस् न एकछिन, हामी हेर्छौँ है। ल ल बाबु आऊ एकछिन।
ल जान त बाबु, 2 भाइ तिनै
र उहाँको 4जना दाजुभाइ हुनुहुन्छ बहिनीसँग गरेर होइन? हामीसँग छ 6जना हुनुहुन्छ, बहिनी त्यस पछाडि दाजुभाइ गरेर 6जना हुनुहुन्छ।
बहिनीसँग त छे
हामीसँग 2जना मात्रै हुनुहुन्छ। एकछिन म कुराकानी गर्न चाहन्छु। भाइको अलिकति छाला अलिकति फरक छ, तपाईँलाई कस्तो लाग्छ यस्तो देखिरहँदाखेरि?
कस्तो छ आफै अब त्यस्तै राम्रै लाग्छ होला।
होइन, अलिकति अब हामीले नेपालीले प्रायः जस्तो यस्तो छाला चाहिँ अमेरिकन छाला भन्छौँ नि त, अमेरिकाको मान्छेहरूको देखिने होइन, यस्तै देखिनुहुन्छ प्रायः जसो अमेरिकनहरू यस्तै देखिनुहुन्छ। तर नेपालमा पनि यस्तो भाइ आफ्नै घरमा जन्मिँदाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो? अब जेठो बाटो छोरो हजुर होइन, माइलो योभन्दा अझ जस घरमा बस्ने जेठो अहिले उहाँ नै हुनुहुन्छ नि त होइन, कस्तो लाग्छ तपाईँलाई?
माइलो जेठो त बाहिरै
के भन्नुहुन्छ तपाईँ? अरू साथीहरूले के भन्नुहोस् भन्नु न।
अरूले कसरी के भन्दैनन्, यो कस्तो मान्छे हो भनेर सोध्छन्। अब घरकै भाइ हो भन्छौँ हामी, त्यस
भनेपछि साथीहरूले तिम्रो भाइ हो कि होइन भनेर सोध्नुहुन्छ, तपाईँले के के भन्नुहुन्छ? मेरै भाइ हो भनेर भन्नुहुन्छ?
भन्छु।
तिमी चाहिँ कालो भाइ छ ला सेतो अमेरिकाबाट ल्याएको कि भनेर भन्नुहोस् भन्नु न।
अब भन्न त भन्छ, तर हामी अब त्यस्तै भन्दैनौँ, अब घरकै हो भन्छ।
बाबुलाई चाहिँ के लाग्छ? कतिमा पढ्छु तिमीले?
8मा।
8मा पढ्छु। भाइलाई देख्दाखेरि के लाग्छ तिमीलाई? तिम्रो भाइलाई हाँस्छ, रमाइलो लाग्छ कि के लाग्छ भन त?
केही लाग्दैन, रमाइलो लाग्छ।
रमाइलो लाग्छ। तिम्रो साथीभाइहरूले के भन्नुहुन्छ? तिम्रो शिक्षकहरूले के भन्नुहुन्छ भाइलाई? कहिलेकाहीँ शिक्षक तिम्रो स्कुलमा लग्छौ, तिम्रो साथीहरू भएको ठाउँमा लग्छौ?
लगेको छैन कहिले पनि,
मतलब तिम्रो साथीहरूले अब देख्नु भएको छ होला नि तिमीलाई सँगसँगै, त्यो बेला चाहिँ के भन्नुहुन्छ?
केही भन्दैनन्। कसको भाइ हो भनेर आफ्नो भाइ हो भन्छु।
ए भनेपछि तिम्रो भाइको रङ अलिकति फरक रहेछ भनेर, धेरै फरक छ होइन, तिम्रो रङ चाहिँ यस्तो रहेछ भनेर भन्छन् होइन? भाइको के के छ बानीहरू?
भन्छन्।
यसो बानीको कुरा गरिदेऊ न, रमाइलो कुराहरू के के गर्छ भाइले?
रमाइलो कुरा के गर्दा
के गर् धेरै कुरा गर्छ तर अलिकति भन्न मलाई, म डराएँ भन न होइन। तपाईँलाई के थाहा छैन? अब धेरै कुरा थाहा छ भाइ सँगै बस्ने भइसके पछाडि त भाइको रमाइलो कुराहरू के के गर्न मन पराउँछ उसले, के के कुरामा रिसाउँछ ऊ, के थाहा छ तपाईँलाई?
खेल खेल्न मन पराउँछ, अनि चाहिने यस्तो खेलौनाहरू खेलाउन मन पराउँछ,
नाच्नमा मन पराउँछ,
अनि नाच्छ, त्यस्तै हो, रमाइलो
तपाईँहरूलाई कतिको रमाइलो गराउँछ बाबुले घरमा?
गराउँछ,
गराउँछ।
रमाइलो गर्छ
रमाइलो गराउँछ। यो दिदिया गरेर एक दिन गएपछि हामी निराश मान्छौँ, रमाइलै गराउँछौँ।
भनेपछि कहीँ बाहिर गयो भने बाबु घर नै एकदमै शून्य हुन्छ होइन?
सुन्ने सुशान्त मान्छु म बाबु, घरमा यहीले घर छोडेर
अब छोराको रङ धेरै फरक छ होइन, अब अरू बच्चाहरूको भन्दा चाहिँ उसको रङै फरक छ, हेर्दा पनि अमेरिकन लुक्समा उसलाई देखिन्छ।
धेरै
कतै तपाईँले लिएर हिँड्दाखेरि चाहिँ के भन्नुहुन्छ बाहिरको? अब उहाँलाई चाहिँ भेट्ने अब इच्छुक हुन्छ नि, अब यस्तो मान्छे देखे पछाडि त अलिकति फरक होइन, चेहरा देखिसके पछाडि
मान्छेले झ्याप्प देख्दा अब अभि क्या हो भन्ने मान्छे पनि हुन्छन्। अब हाम्रो गाउँठाउँमा यस्तो छँदै छैन त भन्ने त भया हो कि नै मान्छे भन्ने भए मलाई बहुत दुःख लाग्छ सर। अब आफ्नो कोखीबाट जन्मिएको बच्चा जस्तो कानो खोडो जस्तो भए पनि कसैले यता त्यता भन्दा अब गिज्याउँदा खातै दुःख त लाग्छ, अब के गरौँ।
भनेपछि अलिकति अब दुःख मान्नु पनि त्यस्तो धेरै कारण पनि छैन, अब आफूले पाएको सन्तान हो होइन। अलिकति अब उसको कुरा गर्नुहोस् न, शारीरिक अवस्थामा कस्तो छ, हात खुट्टाहरू यताउति?
शारीरिक अवस्था त एकदम फिक्सै छ सर। यसको हात खुट्टा दौड्नु यस्तो योसँग तागत पनि कम छैन। यसको अवस्था यो मानसिक अवस्थामा यसको छाला अनि त्यसपछि आँखा
आँखामा चाहिँ अलिकति कमजोर छैन?
यो त्यो यसको गम्भीर अवस्था भन्ने, नत्र अब अरू त ठिक छ। हात गोडा यस जति डगुन हजुरै पनि सक्नुहुन्न, त्यस्तो गरी तगडा छ मान्छे त यो।
हजुर। बाबु के छ अरू खबर भन?
ठिकै छ।
ठिकै छ। कतिमा पढ्छौ तिमीले?
ठुलो हात भन्नु
कतिमा पढ्छौ भन?
2मा
2मा पढ्छौ। कति हो नि तिम्रो रोल नम्बर स्कुलमा?
15
15। कतिजना स्टुडेन्ट हुनुहुन्छ तिम्रो क्लासमा? कतिजना साथीहरू हुनुहुन्छ?
26।
26जनामा तिम्रो 15 होइन? अनि तिमीले पढ्न बाहेक चाहिँ अरू के के कुरा गर्न मनपर्छ तिमीलाई?
के के गर्न मनपर्छ?
के के मनपर्छ? नाच्न मनपर्छ पर्दैन? डोकामुनि लुक्न मनपर्छ पर्दैन? भन त के के मनपर्छ अरू? गीत गाउन आउँछ आउँदैन तिमीलाई? गीत गाउन आउँछ?
ढोका मुनि त आजै लुक्यो सर, तर नाच्ने मन त बहुत पराउँछु भन्न, त्यति भन्दैन।
भन न, भनिदेऊ नि त ल, गीत गाइदेऊ नि त एउटा। बाबु एउटा गीत गाइदेऊ नि त ल।
गीत गाउन खासै आउँदैन,
जाने
अनि त्यस नाच्न आउँछ त्यसो भए, नाच्देऊ त्यसो भए एकचोटि ल।
नाच्न आउँछ।
जान्दिनँ।
अलि धेरैजना हुनुहुन्छ त्यही भएर तिमीले लाज मानेको होइन?
शरीर नत्र नाच्न त रातभरि पनि नाचिदिन्छ यसले।
हो है। अनि बाबुले अब अरू अरू कुरामा के के कुरामा कहिलेकाहीँ हुन्छ नि रमाइलो गर्नु पऱ्यो भने घरमा के के कुरामा चाहिँ रमाइलो गर्छ? रमाइलो गर्नु पऱ्यो भने अलिकति रमाइलो पक्ष चाहिँ बाबु के के छ?
रमाइलो पनि छ सर। अब यसले अब खानपिन यता त्यता रमाइलोमा अब लाउने खाने यसको सबै वातावरण सब अरू रमाइलै छ भनौँ, जे सोच्छ रमाइलै छ यसको। अब आफूमा किन भनेपछि आफू यस्तो छ, कसैले यस्तो भनिदियो भनेपछि त्यसलाई त्यही यसमा एकदम दुःख भन्ने त्यही अप्ठ्यारो
उसलाई चाहिँ कसैले तिमी अमेरिकन हो भनेर भन्यो भने उसलाई चाहिँ अलिकति दुःख लाग्छ।
दुःख भन्दा त्यसलाई सिधै झपेट्न जान्छ त अघि नै त भनिहाल्थेँ मैले। त्यो भने यसलाई मनै पर्दैन।
भनेपछि कति वर्षदेखि यस्तो भयो बाबुलाई? मतलब त्यो भनेको कुरा चाहिँ अलि मन नपर्ने? कति वर्ष सानोमा त्यस्तो भन्थेन होला नि?
5 वर्षदेखि सर, 5 वर्षदेखि बुझ्ने भयो हल्का फल्का, अब सबैको गिज्याएको यस्तो सुन्ने भयो। 5 वर्षदेखि यसले क्लियर म यस्तो रहेछु, मलाई अब साथीहरूले यस्तो भन्छन् भन्ने अब 5 वर्षदेखि यसलाई पुरा थाहा भयो।
कहिलेकाहीँ अब तपाईँले अलिकति अब अरू छोराहरूभन्दा अलिकति फरक छोरा जन्मिसके पछाडि डक्टरकोमा लग्नुभयो कि लग्नु भएन? डक्टरले के भन्नुहुन्छ?
डाक्टरमा पनि यस्तै त भएको सर। अब के गर्नु, छ छ भाइ पनि केटाकेटी भया, उनीलाई पनि पढाउनु पर्यो। तराईको ठाउँ यस्तो छ। अब अलि भन्यो त दलित पनि हुँ र गरिब पनि छु, मैले एउटा दुःखको भावना मात्रै भनेको छु। भनेपछि अब एक बेर सानैमा धोका त मैले बेसै गरी पाएको छु सर। अब छोरो यस्तो जन्मिसक्यो, अरू यत्र केटाकेटी छन्, बुवाले जागिरी छैन पागिरी छैन, बुवाले इन्डिया गएर उही ढुङ्गा लोडा बोकेर मात्र यत्र बच्चा हुर्क्याउनु भयो। त्यसपछि अब यो छोरो भएपछि मार्न सकिएन, अब फाल्न सकिएन। बुवाले त यस्तो छोरो जन्माउनुभन्दा पैसा जो लाग्दो ऋण कर्ज मलाई लाग्दो, अब यस्तो छोरो जन्माउनुभन्दा अब मेरो पैसा जाने थियो, तिमीले फालिदिए पनि हुन्थ्यो, आजभोलि अब सेवा साधन छँदै थियो भनिकन बुवाले अब धेरै पिर मान्नुभयो। के गरौँ त, अब फाल्न पनि सकिएन, आफ्नो कोखी उघाडो कसरी के गर्ने भने। त्यसपछि गुलरिया यसको कति महिना थियो सर, साउन जन्मिया, साउन भदौ असोज कार्तिका महिना गुलरिया गएँ। गएर यसको परिचय कार्ड बनाउँछु, प्रमाणपत्र बनाउँछु अनि भनेर गुलरिया गएँ। त्यसपछि अब यस्तो आफू उन्दा मान्छे कहाँ छ, महिला प्रशासन कहाँ छ, क्या छ मलाई थाहै नै सबै। अनि नुन तेल खाया घर भनिकन राख्या 1000-1200 रुपियाँ लिएर मैले 6-7 दिन हिँड्दा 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 बलै बाटोलाई पहिल्याएर अरूलाई भाडासहित हालेर महिला प्रशासन बाल विकासमा गएँ हेर्नुमा। गएँ र परिचय कार्ड बनाइदिनु भयो। महिला प्रशासन बाल विकासको मेडमहरूले परिचय कार्ड बनाइदिनु भयो। त्यहाँबाट मुक्सिरा महिना परिचय कार्ड ल्याएको भनेपछि यो वर्षीको त्यो परिचय कार्ड ल्याएको भनेपछि 5 वर्षसम्म यसलाई केही पनि वास्ता गरेन। हेर्नुहोस् यहाँ हाम्रो सरकारले भन्नाले हाम्रो अफिसमा केही पनि भएन। त्यहाँबाट अनि भएन म्याडम, म त अन्धा मान्छे, कुरा बुझ्ने पनि नै, के गरी यो परिचय कार्ड दिनुभयो, बच्चा यस्तो छ अपाङ्ग जस्तो छ भनेर फेरि अनि महिला प्रशासनमा गएर तिमीले तिम्रा देउडाकला गाविसबाट तिम्रा उसबाट तिमीले ल्याउनु नम्बर ल्याऊ भनिन। अनि फेरि मैले नम्बर मागेर नम्बर लिएँ। पछि महिला प्रशासन म्याडममा र गाविस सचिवसँग मैले कुरा गराएर दिनुपर्छ सर, उहाँको बच्चा बहुत अनि मानसिक चोलामा बहुत कमजोरी छ, अनि यसरी रकम त दिनु पर्यो भत्ता उसलाई भनिकन उहाँ बाल विकासको महिलाले म्याडमले भन्नुभयो र 5 वर्ष बल्ल मैले 2000 रुपियाँ 5, 6, 7 वर्षसम्म पाएँ सर, दियो गाविसले।
हजुर,
त्यसपछि 2000 रुपियाँबाट 2200 रुपियाँ 8 वर्षसम्म दिए। त्यहाँबाट अहिले अब 2400 रुपियाँ, 2400 रुपियाँ गाविसले दिन्छ। स्कुलमा पनि सर म्याडमसँग पनि यहाँ शान्तिनगर स्कुलमा यस्तै लड्दा लड्दै अनि मैले ऊ पनि दिन्न, यसको नाम लेखाउने पनि दिन्न मैले केही, अनि परीक्षा फिस पनि तिर्दिनँ मैले, केही पनि गर्दिनँ, उहाँले गर्नुहुन्छ। तर यो 5सम्म पढाउनेसम्म तिमीले केही नगर भन्नुभयो सरले पनि। वर्ष दिनको 5000 रुपियाँ यसलाई स्कुलबाट पनि मिल्छ सर।
स्कुलले पनि हेर्नु भएको छ।
स्कुलले पनि हेरिआउँछ। अब अरूको यो विद्यार्थी पढ्दा उनको फिस चाहिन्छ, भर्न फिस चाहिन्छ, सबैको चाहिन्छ। अनि सरहरूले भन्नुहुन्छ हाँसो गरी, हरि तिम्रो मम्मीलाई फिस मागेर ल्याउनु है भन्नुहुन्छ अरे सरले। यो टुपुकाए मसँग भन्छ। साँच्चीकै यति कुरा सम्झाउँदा सम्झाउँदा सरहरूले पनि किन मलाई बार बारमा गिज्याउनुहुन्छ भन्छु र म वहीँ जान्छु र हो र सर, होइन होइन भन्छ र म भुलेँ है, त्यो मैले भुलेँ भन्नुहुन्छ सरहरूले। केही फिस पनि लाग्नु 1000 रुपियाँ महिनाको 5000, वर्षको 5000 रुपियाँ। अब अनि यही वैशाख महिना मिल्छ 5000 रुपियाँ, पोहोर वैशाख मिल्या हो। त्यही छ सर, सेवा सुविधा पनि त्यही छ। अब मलाई केटाकेटी भया अनि बाउले पनि के गर्न सक्ने भएर यत्र केटाकेटी पढाउनु छ, लेखाउनु छ, भर्खर आएको मान्छे हुने आँखा चेक हुने त्यहीँ अब बोल्ने भइरहेको थियो नि। हेर्नु मैले गुलरिया ल्याए बेला यो अब बसेको थियो। त्यसपछि अब सरहरूले पर चिन्ह देखाउनु भयो। अब यस्तो देखाउँदाखेरि बाबु देख्यो भने बोल्ने नै यति बेला सकिन्न, लगभग 5-6 वर्ष भए बेला बाबुलाई ल्याउनु। तपाईँको त्यस्तो समस्या छ घरमा, त्यत्र बच्चा बच्ची छन्, एउटा बुवा कमाउने, तपाईँको अब यस्तो स्थिति छ भनेपछि 25-30 हजार रुपियाँ यसको आँखाको लागि, यही बाबुको लागि हामीले सहयोग पनि हाल्छौँ भनी महिला प्रशासनिक मेडमहरूले पनि भन्नुभयो हेर्नु। अनि यस्तै त भएको। अब कहिले यही पालि जाउँला पनि नआउने, अर्को पालि यही पालि जानै जाउँला जाउँलै भन्ने सोच छ सर। अब यति नै हुन्, दुःख कुरा गरौँ भने धेरै छन्, आफ्नो दुःख पाए त धेरै छ, हल्का पल्का पट काइँटी काइँटी मात्रै भनिया हो।
अब पक्कै पनि दुःखका कुराहरू गर्ने भने त धेरै नै छन्। अब अलिकति सुखका कुराकानी गरौँ। बाबुले चाहिँ अलिकति अचम्म खालको बानी केही छ कि छैन बाबुमा चाहिँ?
अचम्मको खालको बानी यसको कुनै छैन। कसै छर छिमेकीसँग साथीहरूसँग खेल्दा माल्दा उठ्दा बस्दा खाना पानी यसको आफूले हात नधोएर खाना खान्न सर। हात खाना खान अघि हात धोएर आउँछ, खाना खान्छ, खाएको भाँडो आफै गएर धोएर ल्याउँछ। यसलाई नुहाउनु तपाईँको 5 वर्षदेखि मैले नुहाउन, यो आफै सरसफाइ आफै गर्छ। यसको अचम्मको खालको बानी यसको कुनै कुराहरू छैन सर, केही पनि छैन यसको अचम्म भने पनि जे भए पनि अब कसैले यस्तो छ भने गिज्याइदियो भने यही अचम्म यसलाई त्यही लाग्छ फेरि।
केही पनि छैन। अब हामी यस कार्यक्रमको लास्टमा पनि छौँ, अन्त्यमा छौँ। धेरैले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई? धेरैले हेर्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी विदेशबाट हेर्दै हुनुहुन्छ होइन, स्वदेशबाट हेर्दै हुनुहुन्छ। अलिकति फरक, भाइको अलिकति अनुहार पनि फरक छ, छाला फरक भएको कारणले गर्दा तपाईँको दुःखको कुराहरू हामीले मिडियाबाट साभार गर्नको लागि हामी यहाँ आइपुगिसकेका छौँ।
छ त।
लास्टमा तपाईँले के भन्न चाहनुहुन्छ हेर्दै गरेको जनताहरूलाई, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्न चाहँ त सर, अब हेरदेख गरेको जनताहरूलाई अब मैले खासै अब विदेशमा अमेरिकादेखि पनि अब दिदीबहिनीहरूले सहयोग गर्दै आउनु त आउनुभयो होला। हजुरहरूसँग आज मैले खासै बुझेको छुइनँ, हो कि नै? बुझेपछि अब काम बुझेपछि थाहा पाएपछि क्लियर कुरा पनि गर्न सकिन्छ र काम पनि गर्न सकिन्छ, हो कि नै? नबुझेपछि अलि धुकधुकमा कुरा गर्न सकिन्न सर। मैले खासै अब यो उ गर्ने सुङमै उ गर्ने हो कि अब यो सेवा सुविधाको लागि हो कि त्यो मैले बुझ्न सकिनँ सर।
हजुर, ओके, अब हामी कार्यक्रमको लास्टमा छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म अब होइन हामीलाई टाइम दिनुभयो एकछिन भए पनि। बाबुलाई पनि धन्यवाद। लास्टमा के भन्छौ, के भन्छौ, के भन्नु छ दाइ दिदीहरूलाई बहिनीहरूलाई के भन्नु छ तिमीले? नमस्ते भनिदेऊ नि त। ल
नमस्ते।
ल नमस्ते है त भाइ, ल बाई आन्टी ल।
बाई।
हामीले त यो उमङ्ग टिभीलाई जमानामा सब्सक्राइब गरेको छौँ। तपाईँहरूले बिर्सिनु भयो के? त्यो उमङ्ग टिभीलाई लाइक कमेन्ट सब्सक्राइब भन्छ नि, त्यो सबै गर्नुहोला।
जसले लाइक कमेन्ट सब्सक्राइब गर्छ नि त भुनियाले सबैलाई I love you भन्छ। Thank you.